चित्त बुझेन भनेदेखि फ्याँकिदियो क्याबिनेट, फ्याँकिदियो। प्रधानमन्त्रीलाई कसले बनाएको? जेनजी। जेनजीको एउटा पनि रिप्रेजेन्टेटिभ छैन। जबकि चाहिँ नि उनी त्यहाँ नबसिकन त यसले त, मैले त पहिले तपाईँलाई भनेको थिएँ, उनीको कोही न कोही त्यहाँ रिप्रेजेन्ट नभइकन त योले त अर्को मोड लिन्छ। किनभने देखिसक्यो कम्प्लिटली पुरानो शैली त्यहाँ त घुसिसक्यो। यो क्या हो? यो राष्ट्रपति यो रवैया क्या हो? यो मैले भने यो राष्ट्रपतिले धोका दिइरहेको छ। यो डाका जथाभावी गर्ने, यो रक्त, यसले रक्त खाएको छ गर्ने। अहिले आएर त्यहाँ भन्ने चाहिँ नि मलाई थाहा पनि छैन। तिमीलाई थाहा, त्यो प्रधानमन्त्री यति वर्ष भयो के खाएर बस्यो त? तर गगन थापा र विश्व प्रकाश भन्छु म तिमीलाई ठुलो तौलिया रुमाल दिन्छु, बसेर कुना बसेर रौ भयो। तिमीहरूको अहिले रुदन भइरहेको छ, रौ जतिमा रो भन्छ तौलिया रुमाल म तिमीलाई दिउँला बरु। होइन, म भोलि नै भ्रष्टाचार विरुद्ध एक्सन लिन्छु, भोलि नै यो संविधान हुँदैन, अन्तरिम संविधान चाहिन्छ, भोलि नै हामीले डिक्लेयर गर्छौँ कि हामी यो अन्तरिम संविधान बनाएर चाहिँ नि कार्यकारी त्यहाँ हामी जान्छौँ। त्यसको कुरा के आयो त? नराई खालि हामी ममा ठुलो भार आएको छ चुनाव गराउने, उनमा त के ठुलो भार आयो? क्याबिनेटसम्म पुग्दाखेरि त यो पुरा आन्दोलन हाइज्याक भइसकेको छ, त्यो बुझ्नुपर्छ। छैन तिमीले चाहिँ त्यो क्याबिनेटभित्र हाम्रो 1/3 टु 1/4 हाम्रो हुनैपर्छ। मैले भनेको थिएँ यत्रो चाहिँ नि रेभोल्युसन भएपछि, यत्रो काया पलट गर्ने मुलुकलाई भएपछि के त कसरी चेक एन्ड ब्यालेन्स गर्नु परेन? पुरा विदेशीको यहाँ हस्तक्षेप, नेपाली नै भन्नेवाला छन् कि चाहिँ नि हामीलाई आएर बचाऊ भन्नेवाला छन्। त्यो दिन आउँदैछ भनेदेखि के फाइदा भयो त? यत्रो क्षति, यत्रो भयङ्कर नोक्सानी। सो म त्यहाँ जानुहुन्छ भने म 85 वर्ष पुगेको छु र म त्यहाँ जानुहुन्छ, भाग लिन गएँ तर जुलुसमा सम्मिलित भइनँ भनेदेखि बालन शाह जानुहुन्न। रेभोल्युसनलाई जुन धोका दिएर खत्तम पारियो, स्वच्छ छवि खोजेर हामी सुशीला कार्कीले स्वच्छ छवि खोजेर अघितिर जेनजीका त 3जना रेडी छन् नि, 3जना त उसले दिनै पर्छ। किनभनेदेखि तिनी त्यहाँ बसेन भनेदेखि त यो क्याबिनेटले त कम्प्लिट हाम्रो पुरानो शैलीमा ठ्याप्पै फर्काइन्छ। देखिसकेँ चुनावी सरकार भइसक्यो त, सबैको मुखमा त्यही छ, प्रधानमन्त्रीको मुखबाट खालि चुनावी सरकार, हामी अर्थ गर्ने आएकै होइन। अनि त्यसो हो भने तपाईँले त्यो खुला मञ्चमा कस्तो ठुलो भार मेरो काँधमा आएछ भने अर्थ के त? उसले देवाल त चुनाव गराउँथ्यो, इलेक्सन कमिसन छैन थियो, तपाईँमा त के भार आयो त? भार तपाईँको त्यो जेनजीको मुद्दा, त्यो भार थियो, तपाईँ त्यसलाई बोकेर अगाडि गयो हो, हामी भन्थ्यौँ वेल डन। तर भार तपाईँले भन्नुभयो, हामीले पनि भनेको थियो तपाईँले भार बोकेछ त के पनि छ त, तपाईँ के नि यो त नक्कली भार पो रहेछ त। भनेदेखि यो त भएन नि। The whole thing is जेनजीको क्याबिनेट पूर्ण त दिएन, 3जनाले राख्नुहोस् त्यहाँ, जसरी 3जना त हामीलाई चाहिन्छ चाहिँदैन, ती 11जनामा 3जना हामीले 1/3देखि 1/4 त जेनजीको हुनैपर्छ। युवा नेताहरू जो चाहिँ नि आन्दोलनको मुद्दा समातेर जान्छ। अब जेनजी पनि दुई तिन फ्याक भइसक्यो। हामीलाई चाहियो त्यो जेनजीवालाहरू जो आफ्नो मुद्दामा अडिग छन्, त्यो मुद्दा यताउति गरेका छैनन्, जो चाहिँ नि जसले चाहिँ ओ यो संविधानै ठिक छ भन्न थालिसके, कोही चाहिँ होइन हामीले संविधान नटेर्ने भनेकै छैन भन्न थालिसक्यो बा।
जो जेनजीको लिडर भएर राष्ट्रपति निवास छिरेका थिए नि डाक्टर साहब, उनी भन्दैछन् हामीले देशलाई अस्थिरता जाला, धेरै ढिलो गऱ्यौँ भने केही बाहिर शक्तिबाट हस्तक्षेप होला भनेर हामीले सुधार होला भन्ने अपेक्षाले ठिकै छ नि त, संसद विघटन गरेर भोलिका दिनमा संशोधन गरेर कार्यकारीमा जाने बाटो खुल्ला भनेर यो गऱ्यौँ, अब हामीमाथि नि धोका भयो भनेर जो जेनजीका अगुवा छन् उनै पनि फेरि अर्को आन्दोलन गर्नुपर्छ कि क्या हो भन्ने परिस्थितिमा पुगिसके।
यो त प्रचण्ड जस्तै भयो, त्यत्रो जनयुद्ध गरेर त्यति मान्छे मारेर आएको प्रचण्ड फेरि अर्को जनआन्दोलन गर्नुपर्छ भन्ने उनी भन्दैछ, हरेक दिन सडकमा उत्तर भन्छन्। यो के कुरा गर्यो यो जेनजीको यो लिडर, सो कल लिडरले के बोलेको थियो? उनले आफ्नो मुद्दामा अडिग बसेनन्। सुशीला कार्कीलाई ल्याए, सुशीला कार्की ल्याएपछि उनीहरूले प्रतिज्ञा गर्नुपर्छ कि तपाईँ तत्काल हाम्रो 3-4 मुद्दा चाहिँ नि पहिलो दिन सम्बोधन गर्नुहोस् भन्नुपर्छ, पर्दैन। ओ बालन शाहले उनलाई चाहिँ समर्थन दियो। सो बालन शाहले चलाइरहेको त भयङ्कर चलाइरहेको त। कस्तो गर्यो बालन शाहले भनेदेखि युवा जस्तो भए चाहिँ नि समर्थन दिए जस्तो गर्यो, दिँदै पनि गयो। उसलाई त पोलिटिकल पावर चाहिएको छ, पानी पनि सप्लाई गर्यो, यो साउन्ड सिस्टम पनि सप्लाई गर्यो, आफू उत्रेन, आफू उत्रेन। त्यसपछि गएर चट्ट प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ नि उ गरिदियो, समर्थन दियो अगाडिबाट। अब जेनजीवाला भन्दा हो बालन शाह त्यस्तो हाई हाई भएको मान्छे, त्यस्तो माने महत्त्व कमाएको व्यक्ति हो, मान्छेले उसलाई रिस्पेक्ट गर्छन्, उसले भने ठिक छ भने उसको लैलैमा लागेर उसलाई पनि बनाइदिए, ठिक त्यसमा ठिक थियो। तर बालन शाहको हनुमानलाई त्यहाँभित्र हालिदिए। अब कति चलाकी छ यहाँ, बालन शाह आफू उत्रेन। जस्तो तपाईँको जनयुद्धमा प्रचण्ड कतिजनालाई गोली लाग्यो, परिवारलाई कतिजना घाइते भए, न बाबुरामको कतिजना घाइते भए, कतिजना बा एक दुईजना नेताहरूको मात्रै परिवारलाई धक्का परेको छ, उनीलाई धक्का परेको छ, कोही भएन।
कसैलाई
बालन शाह त्यो दिन सडकमा उत्रेन के भन्यो भने म जेनजीको उमेरभित्र पर्दिनँ, तर उसको भेलामा नगए पनि बाहिर त उभिन सक्थ्यो। म पनि उभिन गएको थिएँ नि त त्यहाँ, म उभिन गएको थिएँ। उनलाई चाहिँ धन्यवाद दिन, अगाडिको दिन शुभकामना दिन र होस गर तिमीहरू चाहिँ नि घुसपैठ भइसक्यो, मैले देख्दैछु यत्रो हुल आइसक्यो, तिमीहरू बचाउ गर है भनेर त्यो तिनवटा कुरा भन्न गएको थिएँ। तर त्यो माइतीघर मण्डलामा उभिएर बस्दाखेरि मेरो जुन घाउ भएको थियो त्यो दिन, त्यो रुखबाट घाउ भएको थियो, त्यो मैले त्यहाँ लिडरसिपै देखिनँ। खालि कोहीले भन्थे ऊ त्यो माओवादीको पकेट, त्यो चाहिँ बालन शाहको पकेट भन्थे। तर हेर्दाखेरि अहिले त पोलिटिकल चाहिँ नि पनि पुरा घुसपैठ, माने भ्रष्टाचारी पनि घुसपैठ, डाँका लुटेर फटाहरू पनि घुसपैठ, गुन्डागर्दी घुसपैठ भएको थियो। हो, जेनजीको आन्दोलन डेफिनेटली शुद्धिकरणको लागि थियो, शुद्धिकरण गर्न पनि गएका हुन्, तर उनले विचार गर्नु पर्छ। म त्यही भन्न म पनि गएँ। सो बालन शाहले म त्यहाँ जानु हुँदैन किन उमेर पुगेर म गएको छु, तर म उनको जुलुसमा गइनँ, उनले नआऊ भनेका थिए। अब अहिले के त्यो गल्ती गरे, उनको त्यहाँ चाहिँ कुनै सिनियरलाई आउनु दिएको भएदेखि मेबी उनले भन्थे होस् गर है, हामीले पहिले आन्दोलन गर्दै आएको छौँ, हामी जस्तो म त मामुली हो त्यहाँ, तर जनआन्दोलन गरेर त धेरै मान्छे छ नि, उनलाई थाहा छ कि आन्दोलनमा के हुन्छ भन्ने कुरा। यत्रो मास जम्मा गरेपछि के हुन्छ उनीहरूलाई थाहा थियो। त्यस्ता व्यक्तिहरूलाई आउन दिए भनेदेखि उनीहरूले पहिले निषेध गरिदिए, यो पनि आउनु, कोही यिनीहरू आउनु हुँदैन भन्दै कोही पनि गएन। रिजल्ट के भयो? आन्दोलन त फिजल भयो। अनुभव कोही पनि थिएन त्यहाँ, जोसमा गरे युवाहरू, स्कुलै युवाहरू आइदिए त्यहाँ, त्यसमा उनीहरू चाहिँ मक्क परेर बसे। तर अनफर्चुनेटली हाइज्याक त्यो दिनदेखि हाइज्याक भएको, त्यो दिन लुट्टा फटा यो गन्दाएका यी पार्टीवाला चाहिँ समर्थकहरू यिनीहरू भित्र पसेर खत्तम गरेको, त्यो दिनबाट हाइज्याक गरेको कुरा आजसम्म आउँदाखेरि क्याबिनेटसम्म पुग्दाखेरि त यो पुरा आन्दोलन हाइज्याक भइसकेको छ, त्यो बुझ्नुपर्छ। छैन जेनजीको युवाले यो अहिले भन्नु कि छैन हामीलाई धोका भयो, त्यो तिमीले धोका किन दियौ त? तिमीले चाहिँ त्यो क्याबिनेटभित्र हाम्रो 1/3 टु 1/4 हाम्रो हुनैपर्छ। मैले भनेको थिएँ अनुभव छैन, I agree, तर मिनिस्टर विदाउट पोर्टफोलियो किन त्यो हेर्न पर्यो, मोनिटर गर्नु पऱ्यो। यत्रो चाहिँ नि रेभोल्युसन भएपछि, यत्रो काया पलट गर्ने मुलुकलाई भएपछि के त कसरी चेक एन्ड ब्यालेन्स गर्नु परेन? हामीले भन्छौँ कि कार्यकारी लिएर आयो भनेदेखि उसले चाहिँ जथाभावी गर्न सक्छ। अहिले त्यही भएको छ क्याबिनेटमा। त्यहाँ अब अनि हामीले भन्यो होइन, संसद हुन्छ, उसले चेक एन्ड ब्यालेन्स गर्छ कार्यकारीलाई। यहाँ पनि त्यही हो, आन्दोलन कसको? जेनजीको। उनले त्यहाँ त्यसपछि आन्दोलन गरेर चुप लाएर सुतेर बस्नु मिल्दैन नि। त्यो आन्दोलन हामी अङ्ग्रेजीमा भन्छौँ कन्सोलिडेसन। पहिले एक्टिभ ट्रिटमेन्ट हुन्छ, क्यान्सरकै भनौँ न, सुरुवातको फेज हुन्छ, त्यसपछि त्यसलाई कन्सोलिडेट त्यसलाई चाहिँ समेटेर बलियो पारेर राख्ने, त्यो यिनीहरू त गर्नै सकेन। आन्दोलन गरे, त्यसपछि उनीहरूले त्यो कसरी गर्ने थाहा पनि पाएन, गर्न पर्थ्यो। अहिले पनि हामी भन्दैछौँ बाबा 3 जना तिम्रो मन्त्री चाहिन्छ चाहिन्छ, र आर्मीको तर्फबाट पनि उनले पठाएको रिप्रेजेन्टेटिभ, आर्मीकै मान्छे भन्दिनँ म, हुन पनि हुँदैन, तर एक्स होला, पहिलेका चाहिँ करेन होला, पहिलेका या सिभिलियन उनीहरूले गरेको त 2 जना हुनुपर्छ, ताकि तिमी 3 जनालाई या 4 जनालाई त्यहाँ यिनले समर्थन दिन्छ, अरूले नदिए पनि त्यो तिमीले अनि तिमीहरूको मुद्दामा तिमी अडिग भएर बस्नु पाउँछौ। चित्त बुझेन भनेदेखि फ्याँकिदियो क्याबिनेटलाई, फ्याँकिदियो यो क्याबिनेट।
फेरि
या यो क्याबिनेट चाहिँ, यो क्याबिनेट जति राष्ट्रपतिले चिच्याए पनि, जति उनले त्यहाँ आफ्नो आफ्नो समूहहरूलाई, त्यो गएका बुद्धिजीवीहरू सबै पार्टीवालाहरूलाई जति भने पनि यो संविधानमा टेकेर त बनेको, यो त डक्ट्रिन अफ नेसेसिटीबाट बनेको छ भने यस्तो समय आउनु मुलुकमा आउँछ भने ज्यादै खत्तम अवस्थामा चाहिँ नि केही त त्यसमा राष्ट्र चलाउनेले के गर्छ नि, त्यसको आधारमा out of necessity, doctrine of नेसेसिटीबाट यो बनेको छ। सो यसमा कुनै मैले संविधान टेकेर बनाएको भन्नै पर्दैन। त्यसैले यो त्यहाँ मोनिटर गर्ने चित्त बुझेन भने तिमीहरू यो क्याबिनेट डिसमिस गर के, त्यो तिमीहरूको हक छ, यो क्याबिनेट बनेको तिमीहरूबाट।
अहिले जो रियल जेनजी चाहिँ हामी हौँ, हामीले चाहिँ राखेका मागहरू चाहिँ यो विगतदेखि हुन्। हामी काठमाडौँ आउन 2 दिन ढिला भयो, मतलब यहाँ कर्फ्यू लागेको थियो, त्यो कारणले आउनु सकेन। हामी आउनुभन्दा अगाडि बिना जेनजीको मान्छेले हाइजेक गरेर हाम्रा मुद्दा ओझेलमा पार्ने भनेर प्रवेश दाहाल लगायतका नयाँ युवाहरूले, जो जेनजी युवाहरूले, उनीहरूले खुलेआम रूपमा भनिरहेछन् प्रत्यक्ष कार्यकारी अनिवार्य हुनुपर्छ, भ्रष्टाचारको कुराहरू, प्रदेश खारेजीहरू लगायतका यी मागहरू अनिवार्य नहुन्जेलसम्म हामी यो बहसबाट पछि हट्दैनौँ, हाम्रो आन्दोलन जारी राख्छौँ भनेर माइती घरमा खुल्ला बहस पनि गरिरहेछन्। तर त्यो बहसलाई अनदेखा गरिरहेछ किन?
राम्रो अनि हुन्छ त अनदेखा। तिनले भन्छ हामी आइपुग्न सकेनौँ, त्यो आन्दोलनको पहिलो चाहिँ आइपुग्नु पर्छ नि त।
माने आइपुग्न सकेनौँ के? त्यो पनि यति ठुलो आन्दोलन कर गर्ने 17,000 मान्छे आउँछन् भनेका थिए, त्यहाँ चाहिँ नि त्यो बेला 17 भनेका थिए। त्यो तिमीहरू पहिलो त आन्दोलन आइपुग्नुपर्छ नि त। यो त दुर्गा प्रसादको चाहिँ त्यो टुन्किनु जस्तो दुर्गा प्रसाद टाइममै पुगेनन्।
होइन, हामीले विराटनगरमा आन्दोलन गऱ्यौँ भन्ने उनीहरूको कुरा छ।
त्यो त होइन नि, गर्न त काठमाडौँमै गर्नु पर्थ्यो। तिमीहरूले यहाँ आएर त्यो गर्नु पर्थ्यो। त्यो यहाँ आएर तिमी त्यसको नेतृत्व तिमीहरूको हातमा थियो भने के खाने विराटनगर बसे? राजधानी त काठमाडौँ हो नि त, आइपुग्नु पर्थ्यो यहाँ, त्यहाँ कन्ट्रोल गर्न सक्थ्यो, तिमीहरूले गरेनौ। अब चिच्याएर के गर्ने, गइसक्यो त्यो मुद्दा। अब तिमीले अर्को त त्यो आन्दोलन गर्नै सक्दैनौ, अब कसै पनि दिन्न। अब जनताले पनि भन्छ अह अब हामी मान्दैनौँ। त्यो बेलामा देशको युग माने परिवर्तन थियो, काया पलटको आशा थियो। अब युग नयाँ युगमा गयो भनेर त्यो हामीले आशा गरेर पनि समर्थन दियौँ त। अब फेरि यत्रो विध्वंस फेरि हामी एक्सेप्ट गर्छौँ? हामी गर्दैन। अब जनताले मान्दैन। अब त तिमी अब सडकमा उत्यो भने जनताले तिमीलाई चुट्छ अहिले त। त्यो मुद्दा थियो त, हाम्रो पनि मुद्दा अहिलेसम्म त्यही छ, मुद्दा गयो। अब तिमी जति मण्डलमा चिच्याऊ, अब तिम्रो हातबाट सरकार नै गइसक्यो, तिम्रो हातबाट प्रेसिडेन्ट उल्टो गइसके, उनी बचिहाले, प्रधानमन्त्रीले चुनावी सरकार भनिसकिन्, क्याबिनेट उनकै हातमा छ, तिम्रो त मुद्दा गइसक्यो। अब कहाँबाट तिमीले गर्छौ? Nothing, you can do nothing. बचाउनु छ भने, केही बचाउन सक्छौ भने 3 जना 4 जना पठाऊ क्याबिनेटमा, तिनले चाहिँ त्यो त्यहाँ ठाइँ ठाइँ पारेर हाम्रो मुद्दा यो हो, तिमी दैनिक काम गर, हामीलाई थाहा छ, मतलब छैन, तिमी जो आएका छौ खप जो अलिकति चाहिँ जानकार तिम्रो अब घिसेका आएका छन् ऊ आज तिमी चलाऊ मुलुकको डे टु डे तिमी गर, तर हाम्रो मुद्दाको चाहिँ नि we want to see to be done. र प्रधानमन्त्रीज्यू किन यो अन्तरिम सरकार संविधान बनेन, किन प्रधानमन्त्री भ्रष्टाचार किन सम्बोधन भएन, त्यो हामी चाहियो भनेर त्यो उनीहरूले भन्न पर्छ। तर के गर्ने, राष्ट्रपतिको भाषणमा विज्ञप्तिमा कतै पनि भ्रष्टाचारको भय पनि छोएको छैन, कतै पनि उही संविधानमा टेकेर गएको छ, उही संसदलाई फेरि बिउजाउने हिसाबले चाहिँ नि इलेक्सनमा जाँदैछ। मैले केही बिगारेको छैन, म अरू अध्यादेश पनि केही अरू ल्याउँदिनँ चुनाव बाहेक भनेदेखि पुरा आश्वासन दिएर यी दलीय बुद्धिजीवीहरू गए जो गरेका थिए, 3-4 दलकै गएका थिए त्यहाँ, उनीलाई विश्वस्त पारेर पठाए भनेदेखि अब त्यो जेनजीको आफूलाई आन्दोलनको हेड भन्ठानेहरूले के चिच्याएको अहिले गयो सिधै हातबाट त गयो तिम्रो आन्दोलन is finished. अब जनताले साथ दिँदैन।
त्यसो भए अहिले यो राष्ट्रपतिले जुन किसिमको बठ्याइ गरे भनौँ अथवा जुन भूमिका खेले नि, यसले कतिको फरक पार्दैछ डाक्टर साहब धेरै कुरामा?
पठाए धेरै फरक पार्ने, किन अहिले उनको मातहतमा चाहिँ नि बन्यो राष्ट्र प्रधानमन्त्री। म त भन्थेँ, मेरो त विचार के थियो भने जेनजीले नै उनले कम्प्लिट यो संविधानलाई चाहिँ नि अफ गरेको थियो। त्यत्रो रेभोल्युसनमा आएको त उनको हातमा सबै थोक थियो, आर्मी पनि साथमा थियो। उनले प्रधानमन्त्री हामीले अच्छा कि आफै आयौँ कि यसलाई फलानालाई बनायौँ भनेर उनले त्यो अन्तरिम सरकार, अब यो संविधान खारेज भयो, अन्तरिम संविधान बन्छ, अहिलेको लागि चाहिँ नि तत्काललाई चाहिँ प्रधानमन्त्री यो भयो, 3-4 जना हाम्रो क्याबिनेट बस्छ, उनको चाहिँ नि क्याबिनेट आफै हुन्थ्यो। प्रधानमन्त्री अलिक उमेर पुगेको मान्छे राखे तापनि, सरकार राखे पनि अब त्यहाँ फर्स्ट नियुक्ति चाहिँ नि आफ्नै 3-4 जना गरेर चाहिँ नि अगाडि बढ्नु। एकजनाले होम मिनिस्ट्री दिएर तत्काल होम मिनिस्ट्री दिएर होम मिनिस्ट्री चलाउन सक्थे, फाइनेन्स चलाउन नसक्लान्, अर्को चलाउन नसक्लान्, तर होम मिनिस्ट्री चलाउन सक्थे भने कमसेकम त्यो त हुनुपर्थ्यो नि। रिजल्ट के हो भने पुरा क्याबिनेट चाहिँ जे बन्दैछ त्यो कम्प्लिटली अहिलेकै भएका पोलिटिकल पार्टीको आशय अनुसार नै उनकै उद्देश्य अनुसार बन्दैछ। यतिसम्म कि बालन शाह जस्तो पार्टी नखोलेको व्यक्तिको पनि आशय अनुसार नै यो बनेको छ, त्यो पनि आफ्नो लागि मात्रै बनेको छ। त्यत्रो रेभोल्युसनबाट नेपाली जनतालाई के फाइदा भयो त?
जस्तो बालेन शाहमाथि नै अहिले आरोप लागेको छ, उनले आन्दोलन गर्न उक्साए, प्रदर्शन गर्न उक्साए, तर जुन बेला उनको आवश्यकता युवाले महसुस गरेका थिए त्यो बेला लुकेर बसे, यस्तो मान्छे नेता बन्न सक्दैन भन्ने पनि अहिले एकदम चर्चा पनि छ डाक्टर साहब।
ओ यस, हो, होइन, I agree. हेर्नुहोस्, उनले भने मेरो उमेर पुग्दैन म त्यहाँ जानलाई, मेरो त उमेर बढ्ता छैन, म त गएँ नि, म हरेक आन्दोलनमा भाग लिएको छु, म गएँ, आन्दोलन भाग लिया होइन, तर म गएँ, त्यहाँ उपस्थिति मेरो थियो त्यहाँ। अब कसैले त्यो लिएन भिन्नै कुरा हो, कसैले मैले के भन्न पाएन भिन्नै, तर म त्यहाँ गएँ। हो, जुलुसमा म गइनँ, नाउ भनेको निषेध हामीलाई थियो, निषेध क्षेत्र, हामीलाई त निषेधित क्षेत्र थियो त्यहाँ। तर बाहिर बसेर चिन्ने मान्छेले हात पनि हल्लाए, नमस्कार पनि गरे। मैले पनि त एक दुईजना साथ साथ बसेका थिएँ, अरू अनि उमेर पुगेका मान्छेहरू उनीहरू पनि जुलुसमा थिएनन्। सोधेँ डाक्टर साहब यो के हो, अनि मैले पनि कुरा गरेँ उनीहरूसँग, उनीहरूको त्यहाँ फेसबुक, उनीहरूको त्यहाँ मोबाइल थियो, मैले पनि भनेँ म यसको लागि आएको थिएँ भन्ने कसलाई, कुनै पनि नेतृत्वमा देख्दिनँ, कसलाई भने त म भाग लिन आएको हो, त जुलुसमा सम्मिलित हुन आएको होइन, किन उनीहरूले निषेधित क्षेत्र गरेको छ हामीलाई भने म डेढ घन्टाभन्दा बढी बसेँ, त्यो हुल सबै देखेँ मैले। सो म त्यहाँ जानुहुन्छ भने म 85 वर्ष पुगेको छु र म त्यहाँ जानुहुन्छ, भाग लिन गएँ, तर जुलुसमा म सम्मिलित भइनँ भनेदेखि बालन शाह जानुहुन्न, उनी मभन्दा त हाफ उमेर त हाफै होला नि त होइन, हाफभन्दा कम, उनी जानुहुने।
हाफभन्दा नि कम छ,
तर मलाई मतलब कतिसम्म यहाँ फाइदा उठाए सबैले। लिप, यसलाई अङ्ग्रेजीमा लिप सिम्पथी भन्छन्, पानीको सिम्पथी दिए, साउन्ड सिस्टम दिए, आफू थिएन। जस्तो प्रचण्ड बस्यो दिल्लीमा, मरे युवाहरू, उनी बसे, भट्टराईजी बसे उहाँ, मरे युवाहरू, बालन शाह बसे आफ्नो अफिसमा या घरमा, मरे युवाहरू, होइन र?
भनेपछि माओवादी कालमा जस्तो प्रचण्डले भूमिका खेलेका थिए, बालन शाहले अहिले खेलेको भूमिका ठ्याक्कै त्यही हो।
माओवादी एक्ज्याक्ट त्यही गरिकन आफ्नो कोही पनि आफ्नो कोही क्षति भएन, आफ्नो परिवारको आफ्नो केही भएन र आखिर सत्ता प्राप्ति गर्ने थियो। बालन शाहको भने आफ्नो केही क्षति भएन, केही भएन, समर्थन दिए जस्तो गरे, आफ्नै मान्छे हाले, अब उनको पनि सत्ता प्राप्तिको लागि हो। कुरा यो।
अहिले डाक्टर साहब पुराना पार्टीहरूले फेरि टाउको उठाउने परिस्थिति त बनि नै सक्यो, उनीहरूले उठाइ नै सके। काङ्ग्रेसभित्र चाहिँ अलिकति गगन थापा र विश्वप्रकाशको छटपटी धेरै नै बढेको छ। हामीले गल्ती गऱ्यौँ भनेर धेरैचोटि स्वीकारे, हामी पुनर्जागरण गर्न चाहन्छौँ, हामी सच्चिन चाहन्छौँ, म बरु साधारण सदस्य भएर बस्छु तर पार्टीको जिम्मेवारी नलिन चाहन्छु, तर पार्टीलाई पुनर्गठन गरौँ, भएन हामीमाथि धेरै प्रहार भयो, नेपाली काङ्ग्रेस यत्रो इतिहास बोकेको पार्टी हो, हामीले फेरि पनि त्यही गल्ती दोहोऱ्याउनु हुँदैन भनेर उनले आवाज त उठाए उनीहरूले। तर काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले भने अभिभावकको उपचारसम्म पनि पर्खिन नसक्ने, सभापतिलाई घाउ लागेको बेला नुन छर्किने प्रवृत्ति देखाउने भनेर अहिले चर्को रूपमा विरोध गरिरहेछन् नि।
यो प्रकाश शरण महतले जे बोले नि, यही चाकरीको प्रवृत्ति, यही चाहिँ नि यो के खुट्टा चाट्ने प्रवृत्तिले गर्दाखेरि कङ्ग्रेस डुबेको थियो। देउवाले सारा बिपीको फिलोसफी खत्त पारेर अगाडि बढ्दाखेरि यी सबै यिनले साथ दिएका थिए उनलाई। तर गगन थापा र विश्वप्रकाश भन्छु म तिमीलाई ठुलो तौलिया रुमाल दिन्छु, बसेर कुना बसेर रौ भयो, तिमीहरूको अहिले रुदन भइरहेको छ, रौ जतिमा रो भन्छ तौलिया रुमाल म तिमीलाई दिउँला, बरु फ्रीमा दिउँ तौलिया रुमाल। अहिले रोएर के गर्ने? तिमीहरू त्यत्रो महामन्त्री त्यत्रो चुनेर आएका व्यक्ति केही एक यही प्रकाश जस्तो मन्त्रालय मलाई चाहिँ तर्लाउन सकेन नि त। खड्का, प्रकाश शरण, यी जो देउवाका जुन यो लौकीहरू थिए तर्लाउन सके त? आखिरमा देउवाले जे मन परी गर्दै गयो, नतिजा उसले भोग्यो। देउवालाई चाहिँ नि यिनले तत्काल चाहिँ नि इमिडिएटली यो महामन्त्री हुन् र अहिले अध्यक्ष छैनन्, उसले अहिले भए पनि रोगी छन्, यिनले तत्काल चाहिँ यो त्यो त्यसमा पूर्णबहादुर खड्काको उस काम आउँदैन, ऊ त उप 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 मात्रै हो, यिनी त महामन्त्री हुन्।
उपसभापति
उनले सिडब्ल्यूको तुरन्त बोलाए चाहिँ अब आजबाट चाहिँ नि यो हाम्रो अध्यक्ष खत्तम हो, सिद्धियो भन्नु पर्थ्यो, त्यो भन्नु पर्थ्यो, निकाल्नु पर्थ्यो। यहाँ एमाले देखिहाल्नुभयो, एमालेको त्यत्रो चाहिँ भेला गरे अस्ति संविधान दिवसको दिनमा ओलीको बरु त्यहाँ कुरा उठ्यो, तर कसैले पनि ओलीजी अब हाम्रो अब उहाँले जे हो अब हामी उहाँलाई फ्याँक्यौँ भन्न सकेनन्, त्यसको लागि कुरा पनि उठेन। माओवादीको त उसले त मैले नै सबै गरे भनिहाल्यो प्रचण्ड। त एउटा कुरा हेर्नुहोस् है, यी तिनवटा पार्टीहरूले गरे, सबैले केमा भने हामीलाई यही संसदीय व्यवस्था चाहिन्छ, किन उसलाई त्यसैमा खान पाएका थिए, हामीलाई यही यो चुनाव यही नै हुनुपर्छ भने ठिक, खालि सत्ता प्राप्तिको लागि भन्दामा के त्यहाँ एकजनाले पनि यत्रो नरसंहार यत्रो रक्त भएकोमा एकले पनि ऊ माफी मागेको छ, एकले पनि दुःख प्रकट गरे, not one. तिनटै पार्टी मेजर पार्टीहरूमा एउटाले पनि मञ्चबाट चाहिँ हामी साह्रै क्षमा प्रार्थी छौँ, यो हामी नै 62देखि हामी सरकार चलायौँ, हाम्रै कारण यो भएको छ, हामी डाइरेक्ट इन्भल्भ हौँ या नहौँ हाम्रो कारण हो, हामी साह्रै क्षमा प्रार्थी छौँ, हामी यो हुन पर्ने थियो भनेर अब माने दुःख त प्रकट गर्नु पर्यो। खालि के छ सत्तामा हामी कसो जानु पऱ्यो, संसद यो चाहिन्छ, यो चुनाव हुन्छ, हामीले गल्ती गऱ्यौँ, हामीले फेरि समर्थन दिउँ, हामी फेरि चुनेर आउँछ भनेर कुरा त पनि कतै त चाहिँ क्षमा प्रार्थी कतै छैन। ओलीको वक्तव्य देखिहाल्नुभयो,
ओली त भन्छन् मैले आन्दोलनमा ताकी ताकी गोली हान्ने आदेश थिएन, कताबाट घुसपैठ भयो, अहिले म धेरै कुरा बोल्दिनँ।
हो, उसको त्यही हो बानी, जथाभावी गर्ने, यो डाका जथाभावी गर्ने, यो रक्त, यसले रक्त खाएको छ ऊ गर्ने। अहिले आएर भन्ने चाहिँ नि मलाई थाहा पनि छैन, तिमीलाई थाहा, त्यो प्रधानमन्त्री यति वर्ष भयो के खाएर बस्यो त, के गर्यो त, त्यो यत्रो गुप्तचर यत्रो सबै तिमी थियो, कहाँबाट आयो त त्यो सबै गोली गट्टाहरू, कहाँबाट आयो त बन्दुकहरू है? यो ओलीको त कुरै नगर्नु, यो त यसलाई त अनुहार जनताले अनुहार पनि हेर्न चाहँदैन। तर एमाले पार्टी, कङ्ग्रेस पार्टी माओवादी पार्टी त्यो संविधान दिवसको दिनमा एकजनाले पनि यति पनि आँसु चुहाएन, आँसु चुहाएन। त्यो चाहिँ क्षमा मान्छे मर्दाखेरि हामी साह्रै दुःख भएको छौँ, हामी अब यसो गर्छौँ, यो भने यिनलाई तिनको कुरा पो गर्नु पर्थ्यो त। तर होइन, यही संविधान हामीलाई चाहिन्छ, किनभने यही संविधानबाट हामीले नरहत्या गर्न पायौँ, त्यही नै हो कुरा। यही संविधान चाहिन्छ किन यही संविधानबाट संसद बन्यो, त्यही संसदबाट हामीले चाहिँ नि तिमीहरूलाई चाहिँ लुट पनि गर्न पायौँ, भ्रष्टाचार गर्न पायौँ। अब अहिले हुँदा हुँदा यत्रो बाल संहार हामीले गर्न पायौँ भन्ने कुरा होइन र त्यहाँ खोइ क्षमा प्रार्थी खोइ, not a single एउटा शब्द छैन भने कस्ता उनीहरू।
उहाँ राधिका शाक्यलाई त आफ्नो घर हेरेर, घरमा सजाएको सबै कुरा हेरेर, खरानी बनेको देखेर एकदम भक्कानो छुट्यो अरे, एकदम चिन्ता लाग्यो अरे, त्यो घर थिएन अरे, इतिहास धरोहर थियो अरे, तर यत्र 23 जना मान्छे मर्दाखेरि उनीहरूको संवेदना
त्यो बच्चा मरेको छ, त्यसले यसरी बोकेर लगाएको छ बच्चाले, त्यसको टङ्कर कञ्चरमा गोली लागेको छ, त्यसको आमाको के बिहाल होला त्यो राधिका शाक्यले विचार गरेकी छन्। उनले बच्चा पाएकी छैन त्यो भिन्नै कुरा हो, बच्चा नपाए पनि त एउटा ह्युम्यानिटी भन्ने कुरा हुन्छ। उनका चाहिँ त्यो घरका पुतलीहरू चाहिँ जले उनीलाई त एकदम उ छ, उनका चाहिँ त्यो सायद नामी नामी त्यो होला नि आर्टिफ्याक्टहरू जुन त्यहाँ सजाएकी थिइन्, त्यो जल्यो, उनीलाई पिर छ। तर आज प्रधानमन्त्रीको एकदम नजिक सबभन्दा निकटको व्यक्तिको आधारमा उनले चाहिँ नि त्यता पनि यति पनि आँसु चुहाउनु परेन, यति पनि क्षमा प्रार्थी छैन। घर जल्यो त जल्यो जल्यो, हामी के गर्ने, तिमीले कर्तुले गरेको छ।
तर अझै पनि उनीहरू सुध्रिनेपट्टि छैनन्। जस्तो महेश बस्नेतको उग्रता जुन देखिया छ, महेश बस्नेतको उग्रता यो काङ्ग्रेसको यो भूमिकाले फेरि अर्को दुर्घटना निम्त्याउने हो कि भन्ने छ डाक्टर साहब, के हो?
के हुन्छ भने अब चुनाव हुन्छ, त्यही पुरानै शैलीमा हुन्छ। यिनीहरू चाहिँ आखिर संसदीय व्यवस्था गर्ने भइसके, कार्यकारी जाने कुरो शब्दै छैन भनेदेखि यो क्याबिनेटले यो राष्ट्रपतिले धोका यस्तो दिए, अहिले तपाईँ नबुझ्नु होला यो कति यस्तो कहाँसम्म पुऱ्याउँछ, म तपाईँलाई बताइदिन्छु। हामीले धेरै आन्दोलन देख्यौँ, धेरै देखाएको छौँ। कहाँसम्म पुऱ्याउँछ भनेदेखि चुनाव हुन्छ, यिनीहरू नै चुनेर आउँछन्, पैसा यिनीसँग छ, गुन्डागर्दी यिनीसँग छ, ब्यालेट बक्स चोर्ने यिनीसँग, प्रशासन यिनको हातमा छ। भनेदेखि यिनीहरूले के गर्छ भनेदेखि त्यसो आएर चाहिँ नि यहाँ भयङ्कर प्रतिशोध गर्छ, नम्बर 1। नम्बर 2, युवाहरूलाई चुनी चुनी हामी जस्तालाई पनि जो समर्थन दिनेलाई हामी सबैले चाहिँ नि सकेसम्म हामीलाई खत्तमै पार्छन्। नम्बर 3, लुटपाट यति मचाउँछ कि उनलाई पनि थाहा छैन कुन दिन फ्याँकिन्छ। सो पैसा एनी how कमाउन भागौँ, उनको प्रवृत्ति त्यही नै हुन्छ। भनेदेखि त्यो अवस्थामा नेपाल झन् कम्प्लिटली आगो बल्छ, नेपालमा दनदन आगो बल्छ। त्यस बेलामा त्यहाँसम्म त ठिक छ, यिनले आफ्नो दुनुसो पेट भर्नसम्म भर्छन्, हामीहरूलाई जसलाई मारी पनि देलान्। तर त्यसपछि जुन आउनेवाला छ रिबेलियन, त्यो चाहिँ मैले यही अहिलेकै यो यसपालिको यो रेभोल्युसनले टुङ्गो पुऱ्याउँछ भनेर अन्तिम भन्टाएको थिएँ, होइन रहेछ, अझै हामीले भोग्न बाँकी रहेछ। त्यसपछि जुन यो इलेक्सनपछि सरकार गठनमा त्यसपछि जे गडबडी हुन थाल्छ नि, त्यसपछि जुन आउँछ रेभोल्युसन मेबी 3 वर्ष 4 वर्ष 2 वर्ष आउँछ, त्यसले तपाईँलाई कोट पर्व र फ्रेन्च रेभोल्युसन बिर्साउने खालको यहाँ आउनेछ। त्यस बेलामा म पक्कै हुन्न, किन मेरो उमेर पुगिसकेको छ, म सायद हुन्न। मैले त्यो दुर्दशा जनताको देशको मैले देख्न पर्ने छैन, जतिसो बचाउन खोजे पनि मैले देख्नु पर्ने छैन। त तपाईँहरू त युवा हुनुहुन्छ, तपाईँहरू त्यो भोग्न पर्ने हुन्छ। त्यो तपाईँहरूको लागि त साह्रै ठुलो दुर्घटना आउँदैछ, किनभने यही हुन आउने यी कति रिसाएर ए महेश बस्नेत आक्रोशित छ, ऊ छ, जित्ने यिनीहरू हुन् आखिरमा। अब रवि लामिछाने आएर 21 सिट लिएको थियो, अब त्यो उसो गयो। अब बालन शाह आएर के के नै गर्छु भनेर आएछ, उसो कतिवटा सिट आउला भनेर आएछ। आखिरमा यो दल यिनै हुन्, यिनले सबैले उ गरेपछि त्यसमा अनफर्चुनेटली बालन शाहले साथ दियो, बालन शाहले साथ दियो भने दलहरूको जे इच्छा थियो त्यही भयो उसले गरिदियो। सोचेको गर्दा उसले अब आफ्नो स्वार्थ पनि हालिदिइसक्यो त्यहाँ। अब उनलाई पनि खास टाउको उठाउनु ठाउँ छैन अब बालन शाहलाई है। अब उसले कतिवटा सिट ल्याउला त्यो पनि छैन है। उही कुरा हुन्छ र जुन दुर्दशा हुनेवाला छ अब यहाँ, अनिखेरि पुरा विदेशीको यहाँ हस्तक्षेप, नेपाली नै भन्नेवाला छन् कि चाहिँ हामीले आएर बचाऊ भन्नेवाला छन्। त्यो दिन आउँदैछ। यो अहिलेको यो रेभोल्युसनलाई जुन त्यो धोका दिएर खत्तम पारियो, धोका दिनेमा सबै मैले 1 2 3 गरेर भनेको छु नि, जेनजीका आफ्नो मान्छे पनि धोका दिएका छन्, साथमा प्रधानमन्त्रीले चाहिँ कुनै लाइनमा गएनन्, राष्ट्रपतिले त कम्प्लिटली उल्टो पाल्टो गरिदिइहाले। गर्दाखेरि यस्तो माने यस्तो 40 घन्टामा भएको उपलब्धि चाहिँ नि 7 दिन नपुग्दै खत्तम खत्तम भयो। अब चाहिँ नि पुरानो शैली, पुरानै संविधान, पुरानै संसद, पुरानै हिसाबको चुनाव, त्यहाँबाट चुनेर आउने, अब के फरक भयो? अनि उनको चाहिँ नि मेरो काँधमा ठुलो भार आएको छ भन्छ सुशीला कार्की। जब त्यो भार त केही न केही ओली देउवाले त्यो गर्नेवालै थिए, सो त्यो कुरा सो त्यो फिजल आउट भयो।
यो आन्दोलन भए पछाडि हर्क साम्पाङ एकदम म लिन्छु नि यो देशको नेतृत्व, म त यो देशको भूमिपुत्र हुँ, मैले त मेरो पछाडि कहीँ पनि कसैको ब्याक फोर्स छैन, म त यही माटोसँग हिँड्दै लड्दै गरेको छु, आज मैले प्रधानमन्त्री बनेर यो देशलाई एउटा नेतृत्व निकास दिन्छु भन्दा खिल्ली उडाउने हो, एक दिन मेरो आवश्यकता महसुस गर्नुपर्ने छ भनेर अहिले जसरी आफू बिलौना पनि गाइरहेछन् र सटायर पनि हानिरहेछौँ, कतिपयलाई विदेशी एजेन्ट भनेर बालेन शाह लक्षित पनि स्ट्याटस लेखिरहेछन्। अहिले हर्क साम्पाङको भूमिका र उनको यो राष्ट्रभक्तिको पागलपन भनौँ या साँच्चीकै देशलाई माया गर्छन् अथवा साँच्चीकै एउटा केही गर्न खोज्दै अथवा उनले मौका पाएनन्?
हर्क साम्पाङको हामीले धेरै चाहिँ प्रशंसा गरेका हौँ। जुन बेला उनले जिते त्यहाँको मेयरको पोस्ट, हामीले कति प्रशंसा गऱ्यौँ। उनले जब पानी ल्याउँछु भने चाहिँ त्यो त्यत्रो चाहिँ त्यो गरे, त्यो गर्दाखेरि कति यिनको विरोध गरे सरकारले, उनलाई ओलीलाई भेट्नेसम्म पनि आए, ओलीले भेट पनि दिएन। भने हर्क साम्पाङको हामीले धेरै धेरै प्रशंसा गरेका हौँ र ऊ जस्तो नेता हामीलाई चाहिन्छ भनेका हौँ। त नेतामा केही गुण हुनुपर्छ। नेतामा राष्ट्रिय मान स्तर माथिल्लो स्तरसम्म पुग्नको लागि हो भने पङ्कजी उनी चाहिँ नि यो कुनै गुण हुनुपर्छ। त्यो गुण भनेको धैर्यता, त्यो गुण भनेको सहनशीलता, त्यो गुण भनेको म होइन जनता हो भन्ने त्यो गुण हर्क साम्पाङमा अहिले यसपालिको आन्दोलनबाट चाहिँ नि के देख्यो भने उनलाई हतारमा मै नै हुँ भनेर आएको जुन चाहिँ त्यो लोभ देखियो, लालच देखियो, त्यो चाहिँ नि कुनै नेतालाई त्यो सुहाउँदैन। मै नै गर्छु, त्यो ओली र उनमा के फरक भयो त, प्रचण्ड र उनमा के फरक भयो त? फरकै भयो नि। त्यो त्यसो भने म भूमिपुत्र हुँ, त्यो उसलाई के भन्नु खोजेँ, हामी भूमिपुत्र होइनौँ, हामी को, तपाईँ पनि भूमिपुत्र होइन, तपाईँ यो देशलाई केही गर्नुभएको छैन, तपाईँले आफ्नो परिवारको लागि जीविका चलाएर कुनै सरकारको कुनै हेल्प पाउनु भएको छैन, आफै गर्नुभएको छ, खुट्टामा उभिनु भएको छ, कि त्यो भूमिको र तपाईँ जुन काम गर्नुभएको छ भूमिको लागि काम होइन। उनी मेयर भएर काम गरे, म डक्टर भएर काम गरेँ, तपाईँ मिडिया भएर काम गर्नु फरक के भयो? हामी भूमिका होइनौँ। यो भूमिपुत्र भएर चाहिँ यो कसलाई चाहिँ हेप्न खोजेको? It's very wrong. भूमिपुत्र भन्ने बित्तिकै त उही तपाईँ त यो एथनिकको कुरा ल्याइदिनु भयो त। सी भूमिपुत्र भन्ने बित्तिकै अनि आउँछ नि कम्युनल कुरा आउँछ। त्यसो उठा त्यो किन कुरा उठाएको अहिले? म यो भूमिमा राष्ट्रमा काम गरेको भन्ने एउटा कुरा, म भूमिपुत्र भन्नु त अरू त गैर भूमिपुत्र भयो नि त। त्यस्तो कुरा गर्नु हुन्न नि। उनले बुझ्नु, हेर माथिल्लो तहको नेतृत्व लिनेले एक एक शब्द मेरो के असर पार्छ भने बुझ्नुपर्छ। उनको असर पार्यो, उनको रवैयाले पनि असर पार्यो। मै ओ हामफाल्दै म प्रधानमन्त्री हुन्छ भने आएँ, त्यो हुँदैन, त्यसरी प्रधानमन्त्री बनिँदैन कि। अब म यहाँको मैले कति काम गरेँ, कसले काम गरेन? तपाईँ त्यो धरानमा मेयरको लागि जति काम गर्नुभयो, मैले त 56 वर्ष मैले काम गरेँ नेपालमा त, मैले काम गरेँ होला, मेरो पेसाको लागि काम गरेँ होला, तर रिमेम्बर मैले हस्पिटलमा त पैसा नलिकन 23 वर्ष पनि काम गरेँ हो नि त। सो मैले पनि त गरेँ नि त। सो मैले त चिच्याउँदै हिँडेको छैन कि मैले काम गरेँ भने गरेँ, कर्तव्य थियो, दायित्व थियो, प्रोफेसन थियो, मैले गरेँ। सो तपाईँ पोलिटिसियन हो, गर्नुभयो, सो तर त्यसमा म भूमिपुत्र मैले गर्नु हो, तपाईँको चान्स आउँथ्यो, धेरै चाहिँ गर्नुपर्छ। अटल बिहारी वाजपेयीलाई प्रधानमन्त्री पुग्नलाई 50 वर्ष लाग्यो। पहिलो जुन दिन उनी चुनिए नि, त्यहाँबाट एक्चुअल प्रधानमन्त्री पद पुग्न 50 वर्ष लाग्यो उनलाई। त हेर्नु त कस्तो शैलीबाट पुगे अटल बिहारी वाजपेयी। त्यसै गरेर हर्क साम्पाङ टाइम आउँथ्यो, उनी तरुणै छन् अहिले, सो आउँथ्यो टाइम। त्यो किन यो आत्तिँदै हान्दै आएर किन आफ्नो चाहिँ नि यो माने कि यो त माधव नेपालले बिन्ती पत्र हाल्न गएको राजदरबारमा मेरो ज्ञानेन्द्रले चाहिँ नि को को प्रधानमन्त्री हुन चाहन्छ बिन्ती पत्र हाल्नु भन्दा उनी बिन्ती पत्र हाल्नु पुगेका थिए। भने त्यो त हुँदैन नि, त्यो माथिल्लो तहको नेता त्यसो गर्दैनन् कि उनले गरे। अब हर्क साम्पाङ त्यसो गरे, त्यो गल्ती गर्यो।
अहिले अब यता थोरै हामी अन्त्यमा छौँ डाक्टर साहब, जस्तो संसद विघटन भयो, संसद अब बन्द भइसकेको छ, नयाँ सरकार आइसकेको छ, राष्ट्रपति कार्यालयले अगाडि संसदले लगेको नागरिकता ऐनको दोस्रो संशोधन फेरि आज प्रमाणित गरेका छन्। अहिले राष्ट्रपतिको अधिकारभित्र के के पर्छ, विगतका काम कारबाहीलाई सदर गर्दै जाने हो अथवा के हुन्छ डाक्टर साहब?
त्यसो भने यो रेभोल्युसन के को लागि? पुरानै सबै शैली ल्याउनु भने त राजा पनि फर्काउनु त।
यो के हो यो राष्ट्रपति यो रवैया क्या हो यो? मैले भने यो राष्ट्रपतिले धोका दिइरहेको छ। यो जुन अहिले यो पारित गरे नि
नागरिकता विधेयक संशोधन
गर्ने न पनि थियो, किन त्यो संसदलाई त यो जेनजीको आन्दोलन त हामीले चाहिन्न भनेर फ्याँकेको हो नि त, रेभोल्युसन हो यो। अब त्यो चाहिँ उसले अहिले अनुमोदन गर्छन्, त्यो गर्न पाइन्छ? नयाँ कुरा भइसक्यो, नयाँ युगमा परिवर्तन गरेको हामीहरू त के देखायो भने होइन, जे मैले भने नि उनले पुरानो सबै फर्काउन खोजिसके, जेनजीको आन्दोलनलाई धोका दिइसके राष्ट्रपतिले, यो प्रमाण हो। अस्ति 20-22 जनाले कुरा गरे, त्यो प्रमाण थियो, विज्ञप्तिमा प्रमाण थियो, जहाँ पनि चुनावी सरकार भनेको थिए, अध्यादेशमा चुनाव बाहेक म के ल्याउँदिनँ भनेका थिए। तर यो सरकारले दिएको अध्यादेश नल्याउने रे, अब पुरानो संसदबाट गएको चाहिँ नि त्यहाँ चाहिँ ल्याउने रे, त्यो चाहिँ पारित गरिदिने, कसरी मिल्छ यो कुरा? सो राष्ट्रपति कति धोका दिनु खोजेको यो, त्यो उनको हक अधिकारै छैन अहिले, हक अधिकारै छैन त्यो, किनभने संसद विघटन भइसक्यो र पुरानो जुन कुरा पास भएको छैन त्यो इमिडिएट स्टप हुन्छ, नयाँ आउने संसदले गरोस् भन्ने कुरा। तर जुन कुरा पास भएको छैन नि त्यो सिद्धियो, अब त्यो कट अफ पोइन्ट हुन्छ त्यहाँ। कस्तो यो के गरे राष्ट्रपतिले, मैले पुरा देखाइदिएको राष्ट्रपतिले यो रेभोल्युसन केही पनि होइन, म ज्यान जोगाएर भागेको चाहिँ हुँ, म भगुवा हुँ, तर आखिरमा चाहिँ म आएँ, मेरो रवैया म देखाउँछु, अब म पनि देखाउँछु भनेर उनी त्यो जो सबै आइरहेको छ। म उनलाई के परेछ भने रामचन्द्र पौडेललाई 23 चोटि हो कि 1900 हारेका थिए, 17 हारेका थिए प्रधानमन्त्री, उनले त्यो पावर देखाउन पाएको छैन।
17 चोटि
अब एकचोटि अचानक पावर देखाउन पाए बिचराको यो युवाहरूको अगेन्स्टमा पावर देखाउन पाए, अब उनले अब सबै मै हुँ, किनभने अब राष्ट्रपति मैले शपथ ग्रहण नगरे हुँदैन, मन्त्रीहरू मैले नगरे हुँदैन। उनले त सोचे कि जाने म त ओहो हो, म त भयङ्कर चाहिँ अब त गिरिजाप्रसाद कोइराला हो, जुन टाइम उनले प्रधानमन्त्री पनि राजाको भाषा समाएको थियो नि, अहिले त राष्ट्रपतिले त्यो भन्टान्छ आफूलाई, किन यो पनि कार्यकारी, यो अहिलेको चाहिँ यो सरकार पनि कार्यकारी जस्तो हो, चुनावी सरकार भनेदेखि अहिले त रामचन्द्र पौडेलले आफूलाई त गिरिजाप्रसाद कोइरालाको 46 सालको लगत्तै पछिको चाहिँ नि जुन स्ट्याटस थियो नि त्यो पो आफूलाई छ भन्टान्छ जस्तो लाग्छ मलाई, गलत हो। रामचन्द्र पौडेलको यसपालिको रवैया बिल्कुलै गलत छ, त्यसले ठुलो धोका भयो, ठुलो धोका भयो। र त्यो रवैयालाई प्रधानमन्त्रीले साथ दिनुभयो, त्यो दिनु नपर्ने थियो, दिनु नहुने थियो, प्रधानमन्त्रीको जिम्मा थियो। यो जेनजीको चाहिँ नि मुद्दाकै सम्बोधन नम्बर 1 थियो, इलेक्सन उनको काम थिएन। उनले चाहिँ त्यो सबै के गोल मटोल गरेर राष्ट्रपति यिनी सबै मिलेर गरे र जेनजीका कुन कुन युवाहरू त्यहाँ मिलेर गर्दै त्यो जेनजीकोले पनि धोका चाहिँ दिएका हुन्।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
Thank you.